घाँटीको कति वर्ष हुनुभयो?
अहिले अब यो वर्ष 87 पुग्यो, 87 आधा भयो।
अच्छा, 87 वर्ष हुनुभयो। अनि तपाईँ 87 वर्ष हुनुभयो। थाइला तपाईँ जान्नु भएदेखि तपाईँले अब बुवा बाजेबाट पनि सुन्नुभयो होला, कति दङ थियो पहिला तपाईँको जान्दा?
पहिले मेरो घर 5-6 जग्गा हो। यो अब भाउको घर 4, 5, 6 जग्गा। त्यो अरू अपत्य लागेका 3 जग्गा अपत्य लागेका। अब यी पार्टी आज 4 जग्गा भयो। 3 अनि 6 जग्गा अब 3 अपत्य लागेका, अब 4 छ।
अनि अरू कति दङ गाउँभरिभरि कति दङ थियो?
गाउँभरि गरी 25 हुन्,
25 दङ थियो। अब अहिले कति 40 बढी छन् भन्नुभयो होइन?
40 भइसक्यो।
अनि छोरा भयो होस्, कोही गाउँबाट बाहिर पनि गयो होला नि, अनि त सरी पनि गयो होला, ठाउँ छोडेर होइन?
गयो गयो।
अनि यो पहिला पहिला हैजा महामारी आउँथ्यो, याद छ हजुरलाई?
अब मान्छे यार होइन त म याद नै।
झाडापखाला आएको एकचोटि याद छ?
झापा भुटुको भयो, झापा त म 40-50 वर्ष भएको थिएँ।
त्यो झाडापखाला लाग्ने बेला, हैजा महामारी आउने बेला पहिला पहिला त्यो बेला अस्पताल थियो त, डाक्टर भेटिन्थ्यो?
अस्पताल कहाँ पाउनु, अस्पताल भने बिउ थिएन।
अनि के बिरामी भए के गर्नुहुन्थ्यो?
यहाँ भन्छ क्या घरै गिटारमा लिए पनि लियो, पिटी पिटी बाँचे पनि बाँच्यो, त्यही त हो।
केही गाउँघरको केही लोकल औषधि उपचार जडीबुटी केही वैद्यहरू के गर्थे कि
केही वैद्य अघि वैद्य होइन केही कुराहरू अहिले वैद्य कुरै थिएन।
धामी धामी
हामीलाई देउता जाँदा ढोलोबोलो गरेर भयो, अरू वैद्य गर्ने मान्छे कोही होइन। देउतै हकमा मान्छे हो नि अघि।
त्यो ठुलो झाडापखाला हैजा आउने बेला धेरै छाइला पनि धेरै मान्छेहरू निको होला, मऱ्यो होला होइन?
सायद व्यापारमा मरेन, दुवैतिर पऱ्यो, एक पोइ चौखोला, एक पोइ गोर्खे पऱ्यो, एक तिमीहरूबाट आयो हाम्रो धर्मसी दाई, त्यो दुवै पऱ्यो।
हो, उहाँ त म पनि यहीँ थिएँ, याद छ।
हो धर्मसी दाई आमै कालो मऱ्यो लुटेर, त्यो व्यापार मरेन। यो भाउको पोइ निको भयो, यो दुवै व्यापार।
निको भयो। तर अरू गाउँमा चिमाट, पाँचोतिर, माङ्गीतिर, महतिर।
माग्ने म 14 मर्या, माग्ने 12 मर्या त्यो व्यापारमा।
अनि अरू अब अरू रोगजार लाग्यो भने, अब त पेट दुख्यो भने, टाउको दुख्यो भने, कहिलेकाहीँ अब त व्यथाहरू लाग्यो, कहिलेकाहीँ त्यो बेला त सुत्केरी गराउने डाक्टर थिएनन्, कोही सुत्केरी हुन नसक्यो भने के थियो त त्यतिखेर डाक्टर नहुने?
क्या गर्ने, कोही जाना बुढीले त्यो त हात गरे त्यही गरे नत्र अब के
सुडेनी भन्ने, सुडेनी।
जहिले जहिले लिए भयो उसका मैले लेखे बाबु गएन, त्यही त हो।
अनि यो गाउँघरतिर प्रायः अहिले यो छाइला, चिमाट, अब खरानतिर जता पनि अपाङ्गहरू हात खुट्टा अलि बाङ्गाटिङ्गा भएका, त्यस्ता भाँचिएका, पहिला भाँचिएका अनि अहिले अपाङ्ग भएका मान्छे धेरै देखिन्छन्।
अहिले अपाङ्ग त कोही छैन, कति छन् कति छन्।
तपाईँको पाला पनि अब ती मान्छेहरू चोटपटक लाग्ने बेला, जस्तो यो हिँड्ने बेला, अब वनको रुखमा लड्या बेला, यताउता लड्या बेला त्यो बान्ने अथवा के गर्ने अस्पताल हिँड्नु हुँदैन थियो। अनि त्यो बान्ने सिपालु कसले बाँध्थ्यो? जो सबै जसले पनि बान्ने।
फाइदा अवरकाको मेरा बाबा बन्द थिए, अब पछिको आज मेरो बाबा बन्ने भए, आज मेरो बाबा काम गर्नुभयो अहिले किन त्यो गुरुपाठा खुट्टा माछा माछा
सिक्नलाई पाखा भाँचिकन अनि फेरि मान्छे बाने
माछा
माने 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 भन्नु। अनि भाँचिए के काब्रो लगाउँछन् होइन?
कापडले हाल्दा हाले।